र सबसे पहिला त फेरि पनि तपाईहरु सम्पूर्णमा न्यानो स्वागत गर्दै आजको मैले आज हाम्रो संगठनको 38वां वर्ष भनेपछि एउटा म्याच्योर्ड अवस्थामा पुगेको यो संस्थाले के के गरेछन्, हाम्रो टेन्योरमा के के गरेछन् त्यो कुरोमा अलिकति मैले तपाईहरुलाई प्रकाश पार्नै पर्ने हुन्छ। र यो हाम्रो टेन्योर यो सेकेन्ड टेन्योर हो। फर्स्ट टेन्योर जो 2021 देखि 2022 सम्म थियो, त्यहाँदेखि फेरि सेकेन्ड त्यति बेला फेरि 23मा इलेक्सन हुँदाखेरि भन्यो होइन यो पुरानै कमिटीले गर्छ भन्दाखेरि फेरि हामीले सेकेन्ड टेन्योर हामीले यो निभाएर अहिले हामी यो पनि कम्प्लिट भएकोले गर्दाखेरि आज हामी चुनाव प्रक्रियामा पनि जाँदैछौँ। र अब हामीले के गरेछौँ त फाइनेन्सियल सबसे पहिला त बताउनु पर्ने हुन्छ रुपियाँ पैसाको मामला। रुपियाँ पैसाको ठिक छ, साथसाथमै मेरो वक्तव्यको साथसाथमा हाम्रो रविज्यू प्रेसिडेन्टबाट खदा लगाइदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्छु। रवि राई काउले है, ओके। त्यसको बादमा मैले तपाईँहरूलाई भन्दै थिएँ पैसाको हिसाब किताबमा सबसे पहिला हामीले जति बेला संस्था लिएको थियौँ, संस्था हाम्रो कमिटीले हामीले जिम्मेवारी लिँदाखेरि हाम्रो के त्यति बेला क्यास इन ब्याङ्क 16,274 थियो क्यास इन ब्याङ्क, अनि क्यास इन ह्यान्ड 5,356 रुपियाँ थियो, एफडीमा पैसा थिएन। त्यो त्यति मात्रै किन थियो भन्ने कुरोहरूमा जिज्ञासा हुनु स्वाभाविकै हो। तर उहाँहरू जो हाम्रो क्याप्टेन पाण्डु तामाङ साहबको कार्यकालमा उहाँले पुरा बिल्डिङ झाराझुट्ट बनाएर एउटा बाउले छोरालाई छोडिदिएको थियो। अब हामी यसको मतलब यो होइन कि छोराहरू त्यो बिल्डिङ त बन्यो, त्यो बिल्डिङ भत्काउनु बिगार्नु त्यतिकै भएको पैसा तुर्नु हौ त्यो छोराको काम हुँदैन। त्यही काम निप्टाएको जस्तो हामीले महसुस गर्दैछौँ। र त्यो चाहिँ के हो भन्दाखेरि त्यो बिल्डिङलाई पनि मेन्टेन पनि गरेको छ, अनि त्यो के के गरेको छ भनेर तपाईँहरूलाई मैले भनिरहँदाखेरि समय लाग्छ। अनि तपाईँहरूले अवलोकन गर्नुहुन्छ, माथिल्लो तलामा जानुहुन्छ, त्यतातिर घुम्नुहोस्, रिपेयर गरेको यो के अरे जो पेन्ट गरेकोहरू सबै हो। मेगा महिमा के भयो ए ल अच्छा। र अहिले हामी आएर अघि तपाईँहरूलाई केसियरले सुनाउनु भयो, त्यति काम गरेर झराझुट्टा पार्दै अहिले हामी हाम्रो क्यास इन ब्याङ्कमा 87,219 रुपियाँ छ, 87,219। अनि क्यास इन ह्यान्ड 10,061 रुपियाँ, अनि एफडीमा 1 लाख रुपियाँ हामी त्यति जम्मा गरिसकेको छौँ। काम पनि हुँदैछ, पैसा पनि जम्मा हुँदैछ, मिसयुज हुँदै छैन रहेछ भन्ने कुरोहरू तपाईँहरूले महसुस गर्नुहुँदैछ होला। र अब हामीले इभेन्टहरू चाहिँ के के इभेन्टहरू गऱ्यौँ, वर्षै पछि हामीले के गर्छ कि एएसएम र्यालीहरू हुन्छ, यसपालि वर्षै पछि हुन्छ, लेबुङमा हुन्छ, अनि तल इभन मेगा एएसएम र्याली तल ब्याङडुबीमा पनि भयो। त्यस्तै तरिकाले त्यो र्यालीहरूमा हामीले पार्टिसिपेसन गर्छौँ। त्यसमा हाम्रो फ्यामिलीहरूलाई लगेर उसको प्रब्लमहरू लगेर सिधै लगेर जोगाजोग गर्ने कामहरू गरेर कतिवटा सल्भ पनि भएको छ। यसपालि अब समस्या त भयो, गाडी भाडा दिँदैन, संस्थाको पैसाले मिटिङमा जानुपर्नेहरू हुन्छ। त्यसो गर्दै मिलाउँदै लडाइँ गर्दै जसरी पनि हामीले त्यो हाम्रो परिवारहरूको प्रब्लम सल्भ गर्ने हामी प्रयास गऱ्यौँ अनि त्यो अझै प्रयासरत छ। अच्छा, साथमा जिल्ला सैनिक बोर्डको के अरे 80 इयर्सको जो स्थापना दिवस मनाएको थियो लेबुङमा, त्यति बेला म प्रेजेन्ट थिइनँ, त त्यति बेला पनि हाम्रो सङ्गठनले पार्टिसिपेसन गरेको छ, त्यहाँनिर फुटबल टिममा भाग लियो, त्यो कामहरू गरेको छ। अनि साथसाथमा अल इन्डिया लेभलको हामीले एजिएम नोभेम्बर 2023मा हामीले गरेको थियौँ। त्यो अल इन्डिया लेभलको हामीले अडिटोरियममा गरेको थियौँ। त्यो ठुलो उपलब्धि हाम्रो सङ्गठनको लागि थियो। त्यसमा 17वटा स्टेटको हाम्रो गोर्खा एक्सर्भिसम्यानको प्रेसिडेन्ट सेक्रेटरीहरू आउनुभएको थियो।
त त्यो काम पनि हामीले सफलतापूर्वक निभाएको हामीले फिडब्याक पायौँ। अनि त्यसको बादमा हामीले बाहिर के काम गर्दैछौँ भन्दाखेरि अलिकति तपाईँहरू वरिपरि हेर्दै हिँड्नु होला, हतार हतारमा गाडी आएको पनि थाहा नपाई फोन पक्रेर नकुद्नु होला। यहाँ पर त्यो इन्द्रेणी पुल देख्नु भएको छ तपाईँहरूले। त्यो इन्द्रेणी पुललाई इन्द्रेणी आकारको छ भनेर भन्नेहरू थुप्रै पायौँ र हामीले के गर्छ, त्यो स्वतन्त्र सेनानी फ्रिडम फाइटरको नाममा त्यो बनाएको थियो। अनि हामीले त्यो साइनबोर्ड वहाँनिर बोर्डमा हामीले लेखेर टालिदिएको छौँ हामीले, त्यो तपाईँहरूले हेर्ने हो। अनि कसैलाई बाहिरको आगन्तुकहरू आउँछ त्यति बेला तपाईँहरूले भन्ने हो कि यो चाहिँ हाम्रो एक्सर्भिसम्यानले गरेको यसरी लगाएको हो भनेर त्यहाँ हिस्ट्री लेखिदिएको छौँ हामीले। त्यस्तै इन्द्रेणी पुल साथमा तपाईँहरूले गार्डन फुलबारी भन्नुहुन्छ, फुलबारी भनेर चिन्नुहुन्छ। त्यो फुलबारीमा तपाईँहरू त्यो सावित्री उद्यान भनेको रहेछ त्यहाँ, तर नाम केही छैन। त्यो पनि फ्रिडम फाइटर हो, चाइल्ड फ्रिडम फाइटर जो कि नेताजी सुभाष चन्द्र बोसको आइएनए उसमा थियो, त उहाँको पनि नाममा थियो सावित्री देवीको हामीले बोर्ड लगाइदिएको छौँ। यो तपाईँहरूलाई जानकारीको निम्ति। अनि झिल परिसरमै तपाईँहरूले देख्नुहुँदैछ कि त्यहाँनिर 100 फिटको झन्डा, त्यो 100 फिटको झन्डा, त्यो झन्डा हामी एक्सर्भिसम्यान कम यो के छ सिभिक सोसाइटी मिलेर, तर मेन रोल हाम्रो छ। त्यो 100 फिटको झन्डा हामीले त्यहाँ गाड्नुमा हामी सफल भएको छौँ। निकै माथापच्ची भयो, तर त्यो जग्गा हाम्रो लागि त्यो एरिया हामीलाई स्याङ्सन, जिटिएले स्याङ्सन दिएको छ। त्यो एरियामा इन्क्रोचमेन्ट नहोस्, कसैको त्यहाँ फुटपाथ दोकानहरू नबसोस् भनेर चाहिँ हामीले त्यसलाई अझै हामी अझै पत्रचार गरेको छौँ। त्यहाँ अझै त्यसलाई अझै मेमोरियलहरू पनि लाउने, राख्ने, स्वतन्त्र सेनानीको नामहरू टाँस्ने यो काम पनि गर्नुपर्ने छ। र मैले यो तपाईँहरूलाई भन्नु किन पर्छ भनेदेखि अहिले कमिटी गठन भएर के अरे यो डिजल्भ भएपछि कमिटी गठन हुन्छ, उहाँहरूको लागि टास्क हो यो, जो हामीले गरेको काम गरेको बताउँदैछु, साथसाथमा के के काम त्यो टास्क पुरा गर्नुपर्ने छ तपाईँहरूले भनेर। अनि अर्को तपाईँहरूलाई थाहा हुनुपर्छ कि हामीले तल, म तपाईँहरूलाई अनुरोध पनि गर्छु, तल त्यो बालासन खोलामाथि एउटा पुल छ, त्यो पुल तपाईँहरूलाई सोध्यो भने अहिले भन्नुहुन्छ ग्यामन पुल भन्नुहुन्छ। ग्यामन पुल भन्नेलाई तपाईँहरूले कृपा गरेर पटक्कै नभनिदिने। त्यसको हामीले फ्रिडम फाइटर स्वतन्त्र सेनानीको नाममा, भगतवीर तामाङको नाममा हामीले बोर्ड त्यहाँनिर पुरा मार्बलिङ गरिदिइसकेका छौँ। कोही कोही बेला बरु मौका पऱ्यो भने तपाईँहरूले त्यहाँनिर टक्कै सेल्फी हानेर चाहिँ तपाईँहरूले फेसबुकमा अपलोड गर्नुहोस्। त्यसमा तपाईँहरूले विवादको घेरोमा त आयो, आउनु त विवाद बेगर त के काम हुन्छ र, हुँदै हुँदैन। तर पनि अहिले तपाईँहरूले त्यसको रेस्पोन्सहरू तपाईँहरूले कविताहरूमा होइन, यो फेसबुक पोस्टहरूमा तपाईँहरूले पढ्नुहुन्छ। अस्ति मैले जिएमा पनि छोडिदिएको छु, त्यो जिएमा पनि त्यसलाई त्यो लिङ्क खोलेर हेर्नुहोस्। अनि त्यस्तो कामहरू हामीले गर्दै गर्दै आएको कुरोहरू तपाईँहरूलाई मैले भन्नै पर्ने हुन्छ। अनि अर्को छ 100 फिटको झन्डा। अब 100 फिटको झन्डाको लागि चाहिँ के छ भनेदेखि यसको मेन्टेनेन्स गर्ने जिम्मेवारी हाम्रो हुन्छ। यो कति लागतमा भन्ने कुरो पनि म सुनाउनै पर्यो। 9,87,000मा यो झन्डा खडा भएको हो। त्यसको लागि प्रत्येक हामी गोर्खा मात्रै एक्सर्भिसम्यान मात्रै नभएर पब्लिकहरू जति पनि स्कुलको स्टुडेन्टहरू सबैबाट डोनेसन गरेर ओनरसिपको लागि, इन्डिभिजुअल ओनरसिपको लागि हामीले चन्दा उठाएर बनाएको थियौँ। अनि त्यसमा हामीले हात फैलाउनु पर्यो पार्टी पक्षलाई पनि, नेताहरूलाई पनि हामीले के गर्नु पर्यो, हात फैलाउनु पर्यो। उहाँहरूको सपोर्टले गर्दा 9,87,000को झन्डा त्यहाँ खडा छ। अनि हाम्रो एक्सर्भिसम्यानले त्यो समयमा तपाईँहरूले पनि हेर्नुपर्छ, कोही बेला त्यो झन्डा तल झरिरहेको हुन्छ, अलिक तल। त्यति बेला देशको कुनै राष्ट्रपति, प्राइम मिनिस्टर, त्यस्तो ठुलो नेता राज के त्यसलाई भन्छ, शोक भन्छ नि, शोक मनाएको हौ, त्यो त्यसरी झन्डा त्यति बेला डाउन भएको हुनुपर्छ। त्यो तपाईँहरूको जानकारीको लागि, अवेरनेसको लागि। मान्छेले भन्छ त्यो झन्डा ए तल झरिरहेछ त केही याद गर्दैन यो एक्सर्भिसम्यानले भनेर भन्यो भने तपाईँको जवाब त्यो हुनुपर्छ। तपाईँलाई थाहा छ प्राइम मिनिस्टर दिल्लीमा मरिरहेछ, उसको झन्डा 7 दिनसम्म तलब बस्छ या कति दिन डिक्लेयर गरेको हुन्छ, त्यो तपाईँहरू भन्ने प्रत्येक विशेष गरेर नानीहरूको लागि एकदमै जरुरी, दिदीबहिनीहरूको लागि एकदमै यो अनिवार्य के अरे ठान्छु म। अन्त साथसाथमा वेलफेयरको अब डकुमेन्टेसनको कुरामा हामीले यहाँनिर हाम्रो वाइफाई लगाएको छौँ, कम्प्युटर छ, प्रिन्टर छ, सबै कुरो दुई दुईवटा हाम्रोमा कम्प्युटर छ, एउटा ल्यापटप छ, त्यो ल्यापटप ले नभएर हामीले डेस्कटप पनि किनेको छौँ। हाम्रो एउटा एक्टिभ जो पल्टनमा जस्तो क्या रेगुलर उयसमा जत्तिकै अफिस चलिरहेछ, त्यो काम भइरहेछ र आशा छ तपाईँहरू सबैको समस्याहरू समाधान हुँदैछ। तर पनि अलिकति ड्रब्याक चाहिँ छ। के छ भनेदेखि हामी पेन्सनर अलिकति हामी के हो अलिक कपटी कपटी खालको पनि हुन्छौँ है। हामीले के गरेको छ, आफ्नो श्रीमतीलाई बताउँदैनौँ, गाइड गर्दैन। आज तपाईँहरूलाई यहाँ बोलाएको कारण तपाईँहरूलाई झिझक हुन्छ भोलि पर्सि तपाईँको हाम्रो अनुपस्थितिमा तपाईँहरू यहाँ आउँदा कस्तो कस्तो कता के भन्छ कि भन्दै, त्यसरी तपाईँहरूलाई यहाँ पाइला टेकाएको पनि हाम्रो मुख्य उद्देश्य हो। र त्यस्तो कतिजना अहिले पेन्सन बन्द भएर आइरहेको छ, पेन्सन 6 महिनादेखि बन्द भएको छ भन्छ, अन्त भरे त किन आएन भनेको त ऊ डिस्कन्टिन्यू भएको रहेछ। डिस्कन्टिन्यू भएको कारण चाहिँ के हो, आउँदा आउँदै बुढो मान्छे बिमार भयो या के भयो आउनै छोड्यो, अनि उसले गाइड पनि गरेन, आएन। त्यो प्रब्लम समस्याहरू हाम्रो हातमा छ, त्यो पनि हाम्रो नयाँ कमिटीले के गर्नुपर्ने छ, सल्भ गर्नुपर्ने छ। तर हामीले 90% हाम्रो स्पोर्ट्सको काम यहीँबाट हुन्छ। स्पोर्ट्स रिलेटेड हाम्रो भिएचकेबाट यहाँ हाम्रो प्रशान्त सर पनि आउनुभएको छ। अलिकति अहिले अलिकति समय दिन्छु म उयो गर्नुभन्दा पहिला, सर्टकटमा म त्यो दिन्छु, उहाँले पनि उयो गर्नुहुन्छ। त्यसको बादमा मैले यो कभर गरिहालेँ, त्यसको प्रब्लम होला छ अझ। अनि के गर्दैछ भनेदेखि ब्याङ्कहरूले पनि पैसा आइन्जेल चाहिँ उसकोमा उयो फाइदै छ होइन, पेन्सन दिँदै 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 जान्छ, त्यहाँदेखि ट्यापै बन्द भएपछि हामी भएकोमा पठाउँछ। अन्त हामी भएकोमा पठाउँदा चाहिँ अन्त सोध्दै खोज्दै लाँदाखेरि त ऊ त 10 सालदेखि हाम्रो एसोसिएसनमै छैन भनेर समस्या भयो। र पनि हामीले लिएर उसलाई हामीले त्यस्तो परेको बेलामा भनेर हामीले त्यसको सल्युसनहरू निकाल्दै काम गर्दैछौँ, त्यो तपाईँहरूको जानकारीको निम्ति। त्यसको बादमा अघि तपाईँहरूलाई थाहा भएको कि हाम्रो अग्निवीरको ट्रेनिङको लागि हामीले यही मञ्चमा हामीले मिटिङ गरिभरिकन के गर्ने, यो संस्थागत इन्डिभिजुअली त मजाले अग्निवीरको लागि ट्रेनिङ दिइरहेछ हाम्रो साहबहरूले इन्डिभिजुअली फ्री अफ कोस्टमा होइन, निस्वार्थ सेवा। त फेरि संस्थागत गर्नुपर्छ भन्दाखेरि हामीले मिटिङमा रेजुलेसन एडप्ट गरेर हामीले अहिले त्यो संस्थाको संस्थागत अहिले त्यो काम हुँदैछ र साहबहरूले राम्रो काम गर्नुहुँदैछ। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै मेरो यो 2 महिना म मेरो कार्यकालमा म बाहिर थिएँ। बाहिर अब घुम्नु गएको त भन्नु पऱ्यो नि है। बाहिर हुँदाखेरि हाम्रो जति पनि स्टाफहरू, जति पनि हाम्रो कार्यकारी सदस्यहरू, हाम्रो जति पनि साधारण मेम्बरदेखि लिएर सबैले राम्रोसँगले तपाईँहरूले कोअपरेट गरेर कुनै प्रकारको सिकायत सुन्नु परेन। त्यसको लागि पनि म तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र अब यसमा अलिकति अहिले हामी यो कार्यक्रम हाम्रो यहाँ चुनावी कार्यक्रम हुन्छ त्यति बेला त्यसको बादमा तपाईँहरूले यहाँबाट अतालिने होइन, आजको लागि तपाईँहरूले दिन जे पनि उयो गरेर आउनु भएको छ। तपाईँहरू मिरिक भ्याली भ्यू होटल भनेर यहाँ पर ओभरसिज ब्याङ्कको मुनिपट्टि छ, त्यो तपाईँहरूलाई हाम्रो देखाउने एउटा प्रयास पनि हो। नयाँ एउटा होटेल जगजितको कम्पेरिजनमा बनिँदैछ, त्यो जगजित भन्दा पनि अझै सुपर उसमा बनिँदैछ र अहिले स्टार्टिङ छ। त्यहाँ तपाईँहरूलाई यसो खाजाभुजाको हामीले खाजाभुजा के खाना पिनाको बन्दोबस्त गरेको छौँ र हतार नगरिदिने भनेर म तपाईँहरूलाई यो अनुरोध पनि गर्छु। र मैले पुरा कम्प्लिट गरिहाल्नुभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि हाम्रो जो कार्यकारी समिति, जो हाम्रो एडभाइजरहरू हुनुहुन्छ, एडभाइजरहरूले मैले यो कमिटीलाई विघटन गर्नुभन्दा पहिला केही कुरो तपाईँहरूको सुझावहरू, हाम्रो चिफ एडभाइजर हाम्रो पाण्डु तामाङ साहब हुनुहुन्छ होइन, साहब एक दुई वचन भनिदिनुहुन्छ कि डिजल्भ भएको फेरि है, हुन्छ त्यहीँ दिन्छु।